हेलो साथीहरू, नमस्ते। झोरले धेरै धेरै स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। म हुँ तपाईँकै साथी भीमा थापा मगर। साथीहरू, आज चाहिँ शिवरात्रि, सम्पूर्णलाई ह्याप्पी शिवरात्रि शुभकामना छ। आज चाहिँ हामी चाहिँ यहाँ मन्दिरमा, हाम्रो घर नजिकको बमबोला मन्दिरमा हामी चाहिँ पूजा गर्न हिँडेछौँ आमा छोरी भएर।
हेलो गाइस।
छोरी, यता म। अनि भिड चाहिँ कतिको थाहा छ? आज हाम्रो सानो काम थियो, नानुको ग्रह कटाउने दशा, ग्रह दशा भन्छ क्या, त्यो कटाउनु थियो। त्यो कटाएर आउँदा परै जानु थियो कि कटाउन चाहिँ, खोलाको छेउमा किनारमा। अनि कटाएर आउँदा चाहिँ ढिलो भयो, अनि पूजा गर्नलाई ढिलो भयो। नै भने बिहान नै गऱ्यो भने भिड हुन्न, अनि अहिले चाहिँ एकदम भिड हुन्छ क्या, लाइन हुन्छ, टाढा टाढाबाट आउनुहुन्छ अनि लाइन हुन्छ क्या। अनि हाम्रो पालो चाहिँ कतिखेर आउँछ थाहा छैन। हामी चाहिँ अहिले पूजा गर्न जाँदैछौँ। तपाईँहरूले गरिसक्नु भयो कि भएन, कतिजनाले गर्नुभयो कमेन्टमा लेखिदिनु होला। के गर्दै हुनुहुन्छ आज, कति व्रत बस्नुभयो होला? ठाउँ ठाउँमा, सबैको ठाउँ ठाउँमा आज मन्दिरहरूमा, ठाउँ ठाउँको मन्दिरहरूमा चाहिँ पूजा आजा हुन्छ अनि भिड पनि एकदम हुन्छ। आज चाहिँ विशेष स्पेसल महाशिवरात्रि। फेरि पनि सम्पूर्णलाई ह्याप्पी महाशिवरात्रि। सबैले राम्रोसँग मनाउनु होला, राम्रोसँग पूजा गर्नुहोला भन्न चाहन्छु। अनि आज चाहिँ धेरै भाङ खाएर चाहिँ नमात्नु होला, सबैजना आफ्नो ख्याल राख्नु होला, किनभने अब स्वास्थ्यको लागि पनि हानिकारक छ अनि राम्रो पनि हुन्न नि त धेरै खाएको, ठिक्क खानु होला आफ्नो स्वास्थ्य हेरेर। सम्पूर्णलाई ह्याप्पी महाशिवरात्रि। सम्पूर्णले राम्रोसँग मनाउनु होला। हामी चाहिँ पूजा गर्न जानु लागेको, म र नानी। नानी चाहिँ ऊ पर पुगिसकेछ। आज यति भिड छ मन्दिरमा, पालो लाइन लागेको हुन्छ, पालो कुर्न पर्छ कि। अनि म चाहिँ बल्ल हिँडेछु पूजा गर्न है। अनि अब पालो लाउँदा कतिखेर पालो आउँछ पूजा गर्न, यस्तो भिड हुन्छ, राम्रोसँग पूजा गर्न पनि पाइन्न कि, भगवान्सँग राम्रोसँग वर माग्न पाइन्न। अब वर त पाइसकेको है, अब केही कुराहरू पनि अब माग्नको लागि अब मजाले पूजा गर्न पाइन्न कि, भिड हुन्छ नि, छिटो छिटो सबैको पालो आउन पऱ्यो, अनि एकदम छिटो गर्नुपर्छ के। अनि तपाईँहरूले पूजा गर्नुभयो कि भएन, यसो कमेन्टमा लेखिदिनु होला है। हामी त अब तपाईँहरूको घर नजिकको मन्दिरहरूमा जानुभयो कि भएन? हामी त अब बल्ल मन्दिर हिँड्दैछौँ। कति अँधेरो देखिएछ है यता, त्यो उसको किरण नआएर के, घामको किरण नआएर यस्तो अँधेरै देखिएछ कि। हेर्नु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ, यत्रो टाढैबाट यहाँ बाइक र स्कुटीको लाइन छ। अनि होइन भने लाइन त यति लामो छ, भरे कतिखेर पालो पाउने होला। ए, कोही फर्किँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ। यति लामो लाइन कतिखेर पालो पाउने हो? पालो त गाह्रो छ पाउन। आउनु हो, आयो दाइ। हेर्नु त साथीहरू, लाइन मन्दिर, उहाँ छ मन्दिर, लाइन यहाँसम्म छ। पालो कतिखेर आउँछ? म बल्ल यहाँ छु। कतिखेर आउँछ हौ पालो पूजा गर्न? कतिखेर आउँछ हौ पालो त? त्यही लामो लाइन। ए, मेरो लाइन यहाँ, नानी बसेको ठाउँमा मेरो लाइन यहाँ छ। हामी बल्ल यहाँ आइपुगेछौँ। कतिखेर पालो पाउने त?
बतासे सतासे सुन्नु, पहिला बेलपत्र लिएर आउनु।
पूजा गर्नेको भिड, यतिको भिड लागेछ यहाँ चाहिँ। हामी चाहिँ 1 घन्टाको बादमा मन्दिरभित्र छिर्यौँ। यसो पूजा गर्नेहरू। 1 घन्टा भयो हाम्रो चाहिँ यहाँ लाइन लागेको, पालो चाहिँ आएको छैन। पालो त कतिखेर आउँछ आउँछ, अझै पालो त आएको छैन।
बल्ल पालो आएर पूजा गरेर हिँड्ने हो हामी चाहिँ। अझ यहाँ चाहिँ यत्रो लाइन हुनुहुन्छ, कति हो कति लाइन हुनुहुन्छ अझै। चाहिँ बल्ल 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 पालो आयो। 1-1.5 घन्टा भयो बसेको चाहिँ। यहाँ चाहिँ प्रसाद वितरण हुँदैछ। हाम्रो चाहिँ यसरी प्रसाद वितरण हुँदैछ। के के छ? नमस्ते। प्रसाद वितरण गर्ने यहाँ चाहिँ दिदीहरू सबैजनाले यहाँ दुःख गर्नु भएको।
गिलासमा खान्छु मैले खिर।
हामीले चाहिँ प्रसाद खाएर बस्यो, प्रसाद खाएर बस्यो। नानीले चाहिँ यहाँ पान लिएर आएछन्, पान खानुहुन्न त्यत्रो।
दिइहाल्नु।
चाहिँ अझ मन्दिरमा भिड छ, प्रसादहरू बाँड्ने क्रम अझै चलिरहेको छ। यता सब भिडहरू छ। यहाँ भक्तजनहरू नजाँदासम्म प्रसाद बाँड्ने क्रम चाहिँ जारी नै रहन्छ।
मिठाई किन?
यता त यी पसल, यताको चाहिँ पान पसल, यताको मिठाई पसल, उताको जेरी पसल त भ्याइएछ, जेरी भ्याइएछ।
कुबिन्डो।
हाम्रो चाहिँ यता यस्तो रमाइलो हुन्छ।
कुबिन्डो कति भयो?
चटपटे भनेको होइन, आऊ चटपटे। यो रमाइलो हुन्छ हाम्रो चाहिँ अहिले।
मामु।
यस्तो रमाइलो साथीहरू, यति भिड हुन्छ। आज चाहिँ शिवरात्रिको दिन स्पेसल खाना बनाउनु भएको छ हाम्रो दिदीले चाहिँ। यो चाहिँ सोयाबिनको छोइला, यो चाहिँ लसुनको पातको नुन खुर्सानी के। तपाईँहरूले खानुभएको छ कि भएको छैन? खानुभएको छैन भने एकचोटि मजाले पिसेर खानु, एकदम मिठो हुन्छ, टेस्टी हुन्छ। आलु चप, दाल भात एकदम मिठो गराउनु भएको छ क्या।
ओबीले के हो सुको बुझेर होला।
खाने भए पर आउनु है साथीहरू। मेरो चाहिँ हिजोको शिवरात्रि चाहिँ एकदम स्पेसल भयो, रमाइलो भयो। तपाईँहरूको चाहिँ कस्तो भयो? आज मैले चाहिँ भिडियो हाल्न पनि ढिलो भयो है, यसको लागि क्षमा चाहन्छु। मैले चाहिँ हिजो भिडियो गराएर राखेको थिएँ है, खिचेर राखेको, अपलोड गर्न चाहिँ ढिलो भयो, यसको लागि क्षमा चाहन्छु। मैले चाहिँ जति पनि मन्दिरमा जति पनि भयो पुरै त क्याप्चर गर्न सकेन है, भिडियो गराउन सकेन, किनभने एकदम भिड थियो। आफ्नो पूजा गर्ने सामान पनि लिएर उभिनु पर्ने, 1.5 घन्टा त म उभिनै लाग्यो क्या है, लाइनमा बस्न पर्यो। नजिक भए पनि अब घरदेखि एकदम नजिक छ मन्दिर चाहिँ, नजिक भए पनि के गरे जान चाहिँ ढिलो भयो कि, किनभने अरू काम पनि थियो। म चाहिँ बिहान नै गएन, अब बिहान नै हामी घर नजिकको फेरि बिहान नै 3 बजेबाट त मान्छे हिँड्न सुरु गर्छन्। हामी चाहिँ 5 बजे 6 बजेतिर जान्थ्यौँ है। अहिले चाहिँ म चाहिँ 9-10 बजे थियो म जाँदा पुग्दाखेरि चाहिँ। अनि ढिला भयो, पूजा गर्नलाई ढिला भयो, लाइन पनि एकदम लामो भयो, एकदम भिड हुन्छ हाम्रो यो मन्दिरमा चाहिँ, किनभने शिवजीको मन्दिर हो, प्लस आफै उत्पत्ति हुनुभएको हो यहाँ चाहिँ। यहाँको शिलाहरू चाहिँ आफै निस्किनु भएको अरे। अनि अरू ठाउँमा सार्नको लागि पनि कोसिस गर्नुभएको अरे, तर सक्नु भएन अरे के। पहिला पहिलाको मान्छेहरूले चाहिँ सार्न पाउनु भएन छ, अन्त लान सक्नु भएन अरे। अब भगवान्को शक्तिले नै भनौँ त्यस्तो भयो अरे। अब धेरै कहानीहरू छ, लामो कहानीहरू छ है, यसको बारेमा पछि पछि म तपाईँहरूलाई बताउँदै गर्छु। मलाई पनि अरूले भनेको सुनेको है, अनि पहिला पहिलाको मान्छेहरूले चाहिँ यस्तो गर्नुहुन्थ्यो अरे भनेर अब पहिलेको मान्छेले भनेको सुनेको। अनि म आउँदाखेरि चाहिँ यस्तै मन्दिर थियो, पुरानो थियो मन्दिर, अहिले चाहिँ नयाँ गराउनु भएको। यो मैले भिडियोमा देखाएको चाहिँ यो चाहिँ नयाँ मन्दिर हो। अनि तपाईँहरूलाई पनि आउन मन लाग्छ भने आउन सक्नुहुन्छ। मोतीपुरको बमबोला टोल भन्ने ठाउँमा चाहिँ यो मन्दिर छ। यहाँ मागेको कुराहरू चाहिँ धेरै पुरा हुन्छ भन्नुहुन्छ सबैले, चाहिँ मागेको जति सबै पुरा हुन्छ भन्नुभएको छ, तर मैले मागेको छैन। कुनै बेला आवश्यक पऱ्यो भने त पनि माग्नेछु म पनि भन्दै। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भिडियो हेरेर, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि मेरो भिडियोलाई चाहिँ सेयर अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ हजुरहरूबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनु होला भन्दै म चाहिँ बिदा हुन्छु। हस् त, बाई बाई।